तपाईँले एक सिट मात्रै भन्नुभयो नि, त्यो त्यही नसोच्नु, त्यो अँध्यारो हो।
मैले त्यसरी भन्न, तपाईँ मात्रै पुग्नुभयो भने प्लिज प्लिज।
अँध्यारोतिर सुन्नु न, फेरि सुन्नु न, फेरि तपाईँ पनि ऋषि धमला आउँदैछु भन्दैछु त।
इक्जाम्पल दिँदै हुन्छ।
अँध्यारोतिर हेर्नु हुँदैन, जीवन प्रकाश हो है। जीवन के हो? प्रकाश हो है। म जीवनमा यति धेरै सकारात्मक छु, त्यसले गर्दा यहाँसम्म अहिलेसम्म टिकेको क्या। म अँध्यारोतिर, म फेलियरतिर हुँदैन, भत्किन्छ यस्तो भन्नेतिर म सोच्दिनँ, किनभने जतिन्जेल म बाँच्छु प्रत्येक पल मैले सकारात्मक होइन सोच विचार लिएर बाँच्नुपर्छ। सकारात्मक सोच विचार लिएर म बाँचेँ भने मात्रै मैले सकारात्मक ऊर्जा निकाल्न सक्छु र सकारात्मक ऊर्जाले मात्रै मैले सकारात्मक परिवर्तन ल्याउन सक्छु। सकारात्मक परिवर्तन भनेको विकास हो। परिवर्तन दुई खालको हुन्छ होइन। पहिला सिंहदरबार थियो, त्यो जल्नु पनि परिवर्तन त हो, अहिले धुवाँसो लागेर कालो भइरह होला, भोलि भत्केर जानु पनि परिवर्तन त हो। तर राम्रो हुनु चाहिँ परिष्कृत हुनु होइन, तपाईँको चाहिँ श्रृङ्गारिनु चाहिँ विकास हो। त्यो खालको म चाहिँ सोच विचार राख्छु। अब अर्को कुरा आयो काठमाडौँमा के गर्नुहुन्छ भन्ने कुरा होइन।
होइन, तपाईँले
काठमाडौँमा सुन्नु न, काठमाडौँमा मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले त्यहाँ आएर बसेर हेर्नुपर्छ, जनतालाई सोध्नुपर्छ है। काठमाडौँवासीले के चाहनुहुन्छ त मैले घर दैलो गर्नुपर्छ। मैले मेरो मनको गीत गाउन जाने त होइन त्यहाँ होइन। काठमाडौँले के चाहेको छ त्यो हेर्नुपर्छ। अब विकास भन्ने बित्तिकै हामीले खालि बाटो मात्रै देख्छौँ, भौतिक होइन भवनहरू मात्रै देख्छौँ, त्यो होइन। त्यसको सांस्कृतिक तपाईँको चाहिँ पाटो हुन्छ होला है, सामाजिक पाटो हुन्छ होला, आर्थिक जीवनको अध्ययन र आर्थिक जीवनको पाटो हुन्छ होला, त्यो विषयहरूमा पनि काम गर्नुपर्छ। हामी काठमाडौँमा के देख्छौँ, चिल्ला बाटाहरू मात्रै देख्छौँ, इम्पोर्टेड छैन, हाम्रो अब आफ्नो त उत्पादित त छँदै छैन, इम्पोर्टेड गाडीहरू चलेको देख्छौँ, इभी देख्छौँ, यो देख्छौँ। तर सामाजिक हिसाबले काठमाडौँ जे देख्छु नि म बाहिर जस्तो देख्छु त्यस्तो छैन। व्यस्तताको कारणले पनि होला एकछिन न, त्यसले गर्दाखेरि चाहिँ सामाजिक हिसाबले काठमाडौँलाई एक बनाउनुपर्छ मैले देख्दा है।
एउटा प्रश्न।
त्यहाँ मान्छेहरू मसिनको रूपमा कुदिरहेछन्, जसको उद्देश्य चाहिँ पैसा कमाउनु है, बुझ्नुभयो नि। तर पैसा कमाउने अर्निङ मनी मात्रै होइन जीवन क्या। हामी एक अर्कासँग, जस्तै उहाँले मलाई सम्झेर आउनुभयो है, पैसा त उहाँले पाउनुहुन्न, मैले त केही दिने होइन, तथापि हामी बिचमा त्यो आत्मीयता, त्यो एउटा भनौँ न सहकार्य संवाद गरौँ भन्ने खालको नभएर जसरी हुन्छ अरूलाई उछिन्ने, प्रतिस्पर्धा गर्ने, पैसा कमाउने भन्ने खालको जुन एउटा सोसाइटी काठमाडौँ मात्रै नभएर म होइन मेगा सिटी बनेका जुन सहरहरू देख्छु, त्यसमा चाहिँ सामाजिक विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा समाज, राम्रो समाज बनाउनुभन्दा ठुलो विकास म अरू देख्दिनँ र त्यो पाटोमा म काम गर्छु। तथापि मैले अघि भने मेरो मनको गीत गाउनुभन्दा पहिला म के अरे त्यहाँको काठमाडौँवासीलाई सोध्छु, what they need, what they want, होइन।
त्यसको सम्भावनाहरू के छ, सम्भावनाहरूको खोजी गर्ने, त्यसलाई चाहिँ अगाडि बढाउने हो।
यो
आत्मा आत्मा मिलाउने, छिमेकी छिमेकी मिलाउने, किन त्यो त छिमेकी को छ भने थाहा हुँदैन होइन त्यो।
सही कुरा, सब मिँदै गरौँ होइन। त्यो पनि
अनि त्यो त्यसो भएपछि
एउटा कुरा अब धरान जुन किसिमको एजुकेसनल ब्याकग्राउन्ड छ, यहाँको लिट्रेसी रेट छ, यहाँको जुन किसिमको हिस्ट्री छ होइन, यहाँ तपाईँले जुन किसिमको समाज निर्माण गर्नुभयो काठमाडौँमा त्यो सम्भव होला? अथवा जुन किसिमको विकासको मोडल?
सम्भव छ। काठमाडौँमा चाहिँ नेपाली समाज बनाउनुपर्छ होइन, किनभने अरू ठाउँमा चाहिँ तपाईँको चाहिँ नि विभिन्न खालका सांस्कृतिक समाजहरू हुन्छन् होइन।
हजुर,
अब त्यो कुरा गर्दा फेरि मैले त्यसलाई मैले ठेटमा लगिनँ। यता यो चाहिँ सामुदायिक समाज हो। काठमाडौँ चाहिँ विभिन्न समुदायहरूको सङ्गालिएको एउटा चाहिँ नि रूप भएको कारणले त्यहाँ चाहिँ नेपाली समाज
चार वर्ण 36 जात भनेको त्यो समाज हुनुपर्छ, त्योभित्र हुनुपर्छ भन्ने।
त्यहाँभित्र छ।
जस्तै यहाँको सवाल तपाईँले धरानको सवाल आफ्नो आफ्नो छ होइन,
ओके, उहाँले
व्याख्यामा गरौँ न।
धरानको सवाल आफ्नो छ, अरूको सवाल पनि त आफ्नो आफ्नो ठाउँको छ नि त।
हो।
त्यहाँ जे सवाल छ त्यसैलाई उजागर गरेर हामीले समाधान गर्ने चाहिँ जस्तो लाग्छ मलाई उहाँको।
ल, मेरो एउटा प्रश्न छ, थोरैले यस्तो प्रश्न अरूले गरेको छैनन् होला सायद।
ल